नमस्ते। आज हामी एउटा समय यात्रामा निस्कँदैछौँ, त्यो पनि 60 वर्षभन्दा पछाडि डिसेम्बर 1960 को अखण्ड ज्योति पत्रिकाको पानाहरूमा। तर अचम्मको कुरा के छ थाहा छ? यसमा लेखेका विचारहरू आज पनि उत्तिकै ताजा, उत्तिकै शक्तिशाली छन्। त्यसैले यो केवल एउटा पुरानो पत्रिकाको विश्लेषण मात्र होइन, यो त हामी सबैको लागि आत्मखोजको एउटा नयाँ यात्रा हो। ल, सुरु गरौँ है त।
र यी गहन विचारहरूका स्रोत हुनुहुन्छ श्रद्धेय युगऋषि पण्डित श्री राम शर्मा आचार्यजी। उहाँका शब्दहरू कालजयी छन्। उहाँलाई सम्मान गर्दै आउनुहोस्, उहाँले देखाउनु भएको यो बाटोमा अगाडि बढौं र यी शिक्षाहरूको गहिराईमा डुबुल्की मारौं।
हाम्रो यो यात्राको सुरुवात नै एउटा शक्तिशाली प्रार्थनाबाट हुन्छ। हे दयामय, हामीलाई अँध्यारोबाट निकाल। यो हेर्दा त केवल एउटा शीर्षक जस्तो लाग्छ, तर वास्तवमा यो हरेक आत्माको गहिरो पुकार हो, ज्ञान र उज्यालोको लागि गरिएको एक मार्मिक बिन्ती। यही भावनाले हामीलाई अगाडि डोर्याउनेछ। प्रश्न उठ्छ, यो उज्यालोको यात्रा आखिर सुरु कहाँबाट गर्ने त? पत्रिकाले एकदमै स्पष्टसँग भन्छ, यो यात्रा बाहिर कतै होइन, आफ्नै भित्रबाट सुरु हुन्छ। हाम्रो मन, जुन हाम्रो चेतनाको बगैँचा हो, त्यसलाई सफा र सुन्दर बनाएर नै हामी उज्यालोतर्फको पहिलो पाइला चाल्न सक्छौं।
हो, यहीँनिर पत्रिकाले एउटा एकदमै मौलिक प्रश्न सोध्छ, मनलाई स्वस्थ कसरी बनाउने? यो प्रश्न नै हरेक आध्यात्मिक यात्राको जग हो, किनभने यदि हाम्रो भित्री संसार नै अस्तव्यस्त र बिरामी छ भने हामीले बाहिरी संसारमा शान्ति कसरी पाउन सक्छौं र?
अनि यसको जवाफ साँच्चै भन्नुपर्दा एकदमै गहिरो र जीवनलाई नै बदल्न सक्ने खालको छ। पत्रिका भन्छ, आफ्ना दोषहरूमा पनि गुण खोज्नुहोस्। सोच्नुहोस् त, यो त आफूलाई गाली गर्ने अँध्यारो सुरुङबाट बाहिर निस्केर आफूभित्रको सम्भावना खोज्ने उज्यालो मैदानमा प्रवेश गर्नु जस्तै हो। हेर्नुहोस् त, यो फरक कति स्पष्ट छ। जब हामी केवल आफ्ना दोषहरूमा मात्रै अल्झिन्छौँ, हामी निराशाको दलदलमा फस्छौँ। तर जब हामी तिनै कमजोरीहरूभित्र पनि केही राम्रो कुरा, केही गुण खोज्न थाल्छौँ, तब विकास र आशाको नयाँ ढोका खुल्छ। दृष्टिकोणको यो सानो परिवर्तनले हाम्रो जीवनमा ठूलो रूपान्तरण ल्याउन सक्छ।
ल, अब जब मनको दृष्टिकोण सही भयो, त्यसपछिको कदम के त? अब हामी भित्री सोचबाट बाहिरी अभ्यासतिर लाग्छौँ। हो, यो चरण हो साधना, त्यो आध्यात्मिक अनुशासन जसले हाम्रो संकल्पलाई शक्तिमा बदल्छ र हामीलाई अझ माथि उठाउँछ।
अनि साधनाको मुटुमा, यसको केन्द्रमा के छ त? गायत्री मन्त्र। पत्रिकाले यसलाई केवल एक प्रार्थनाको रूपमा मात्र हेर्दैन, बरु गायत्रीको हजारौं शक्तिहरूको स्रोतको रूपमा प्रस्तुत गर्छ। यो त्यो आध्यात्मिक ऊर्जा हो जसले हाम्रो चेतनालाई माथि, अझै माथि उठाउन सक्छ।
पत्रिकाले हामीलाई के सिकाउँछ भने साधना भनेको केवल मन्त्र जप्नु मात्रै होइन रहेछ। यो त सही साधन जस्तै गायत्री मन्त्र र सही वातावरण जस्तै गंगाको पवित्र तटको अद्भुत संयोजन हो। जब यी दुई कुरा मिल्छन्, तब आध्यात्मिक अनुभव अझै गहिरो र शक्तिशाली बन्छ।
यसै सन्दर्भमा यहाँ गंगा तटको विशेष महत्वलाई जोड दिएको छ। पत्रिकाका अनुसार पवित्र वातावरणले एक क्याटलिस्ट अर्थात् उत्प्रेरकको काम गर्छ। यसले हाम्रो साधनाको शक्तिलाई कैयौं गुणा बढाइदिन्छ। यस्तो शान्त र पवित्र स्थानले मनलाई एकाग्र र ऊर्जालाई केन्द्रित गर्न धेरै मद्दत गर्दछ।
अब यो यात्रा केवल व्यक्तिगत मात्रै रहेर पुग्दैन। यहाँबाट हामी आफूबाट समाजतर्फको एउटा ठूलो फड्को मार्दैछौँ। पत्रिकाले सिकाउँछ कि व्यक्तिगत आध्यात्मिक उन्नति तब मात्र पूर्ण र सार्थक हुन्छ जब त्यो समाजको सेवा र भलाइमा समर्पित हुन्छ।
यो शीर्षक आफैमा एउटा गहिरो सत्य बोकेको छ, मानवको सत्ता र उसको कर्तव्य। मानव चेतना पाउनुको अर्थ के हो? यसको अर्थ हो संसारलाई आकार दिने शक्ति पाउनु, र त्यो शक्तिसँगै आउँछ एउटा महान कर्तव्य, यो संसारलाई अझ राम्रो, अझ सुन्दर बनाउनु। हामी केवल दर्शक होइनौँ, हामी त निर्माता हौँ।
र यो महान कर्तव्य पूरा गर्ने दुईवटा स्पष्ट चरणहरू छन्। पहिलो काम हो हरेक मानिसभित्र लुकेर बसेका ती सद्गुणहरू, ती शक्तिहरूलाई जगाउने, र दोस्रो, समाजको हरेक सदस्य कोही पनि पछाडि नछुटुन् भनेर उनीहरूको विकासको लागि सक्रिय रूपमा काम गर्ने।
र यी कर्तव्यहरूमध्ये एउटामा विशेष जोड दिएको छ, नारीलाई विकसित गरिनु आवश्यक छ। एकपटक सोच्नुहोस् त, सन् 1960मा यस्तो विचार, यो कति क्रान्तिकारी र दूरदर्शी सोच थियो।
पत्रिकाले स्पष्ट पार्छ, जबसम्म नारी शक्ति विकसित हुँदैन, समाजको साँचो उन्नति हुनै सक्दैन। त्यो असम्भव छ।
ल, अब यी सबै धागाहरूलाई एकै ठाउँमा बुनौँ। भित्री विकास, साधनाको शक्ति र सामाजिक कर्तव्य, यी सबै मिलेर मानवताको लागि एउटा भव्य र एकीकृत दृष्टिकोण निर्माण गर्छन्। यो एउटा यस्तो ज्वाला हो जसले सबैलाई, सम्पूर्ण संसारलाई उज्यालो दिन सक्छ।
र यो विशाल दृष्टिकोणलाई जोड्ने तत्त्व के हो? त्यो हो सहयोग भावना। यो त्यो गोन्द हो जसले व्यक्ति, परिवार र समाजलाई एकै ठाउँमा जोड्छ। जब हामी व्यक्तिगत स्वार्थभन्दा माथि उठेर साझा भलाइको लागि एकसाथ काम गर्न थाल्छौं, तब मात्र वास्तविक प्रगति सम्भव छ।
अन्ततः यो सम्पूर्ण यात्राको अन्तिम लक्ष्यलाई एउटा अत्यन्तै सुन्दर उपमाले प्रस्तुत गरिएको छ। हिमालयको हृदय धरतीको मार्ग। जसरी हिमालय अटल, स्थिर र सधैँ उच्च रहन्छ, त्यसरी नै यो मार्गले सम्पूर्ण मानवताको लागि शक्ति, स्थिरता र एक महान दृष्टिकोणको प्रतीकको रूपमा काम गर्छ। त्यसो भए आउनुहोस्, यो सम्पूर्ण गहन यात्राको सारलाई फेरि एकपटक हेरौँ। पहिलो, आफैबाट सुरु गर्नुहोस् र आफ्नो भित्री बगैँचालाई सुन्दर बनाउनुहोस्। दोस्रो, साधनाको शक्तिले आफूलाई ऊर्जावान बनाउनुहोस्। तेस्रो, समाजप्रतिको आफ्नो कर्तव्यलाई कहिल्यै नभुल्नुहोस्। र चौथो, सहयोगको भावनामा सबैलाई एकसाथ जोडेर अघि बढ्नुहोस्।
र अन्त्यमा एउटा प्रश्न हामी सबैको लागि मनन गर्नको लागि छोड्दैछु। दिसम्बर 1960का यी कालजयी ज्ञानका बीजहरूमध्ये आज हामी आफ्नो जीवनको बगैँचामा कुन चाहिँ एउटा बीज रोपेर हुर्काउन सक्छौं? यो प्रश्न विचारणीय छ।